बालुवाटार स्थित भूमाफियाले व्यक्तिको नाउँमा दर्ता गराएको सरकारी जग्गामा राष्ट्रिय झण्डा गाड्न गएको विवेकशील नेपालीका 17 नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। प्रधानमन्त्री कार्यालय परिसर निषेधित क्षेत्र भएको भन्दै उज्जवल थापा सहितका नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको हो। मल्पी इन्टरनेसनल स्कुल अगाडिबाट अघि बढ्ने क्रममा प्रहरीले जबरजस्ती पक्राउ गरी भेनमा हालेको नेता मिलन पाण्डेले बताए। पक्राउलाई पानी पोखरी स्थित प्रहरी बिटमा राखिएको छ। प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासभित्रकै जग्गा भूमाफिया र भू सुधार कार्यालय दिल्ली बजारका कर्मचारीको मिलोमतोमा व्यक्तिका नाममा दर्ता गरेको एक सरकारी छानबिन समितिले ठहर गरेको छ। 34 रोपनी 13 आना र 2 पैसा जग्गामा फैलिएको प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। 14 रोपनी 10 आना क्षेत्रफलमा रहेको प्रधान न्यायाधीश निवासभित्रको 2 रोपनी 14 आना जग्गा व्यक्तिका नाममा पुगेको छ। सरकारी जग्गा हत्याउने त्यो प्रकरणमा भूमाफियाको संरक्षणमा सत्तारूढ नेकपाका नेता, अख्तियारका पूर्व आयुक्त तथा पूर्व सचिवहरूको संलग्नता देखिएको छ। विवेकशील नेपालीले भूमाफिया विरुद्ध कारबाहीमा माग गर्दै गैरकानुनी रूपमा माफियाको कब्जामा पुगेको सरकारी जग्गामा राष्ट्रिय झण्डा गाड्ने कार्यक्रम राखेको थियो। पक्राउ पर्नेहरूमा उज्जवल थापा, मिलन पाण्डे, शशि विक्रम कार्की, अमृत विष्ट, रेशम सिलवाल, रामजी पन्त, पुरुषोत्तम ढुङ्गेल रहेका छन्। यसैगरी शिव सत्यम, दयाराम सापकोटा, विमल तामाङ, प्रमेश श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, विजय बाबु शिवकोटीलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउमा अन्य छिरिङ तामाङ, रितेश यादव, सुन्दर नेउपाने र प्रदीप ग्यावली रहेका जनाइएको छ।